पहिचान तथा न्यूनीकरणका उपायबारे सैद्धान्तिक तथा व्यावहारिक जानकारी प्रदान गर्न 2 दिने अभिमुखी कार्यक्रम सञ्चालन गर्न लागेको बेहोरा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्णमा निवेदन गर्न चाहन्छु। बहुप्रकोपीय जोखिम न्यूनीकरणमा पूर्व तयारी र सूचित गरिनेछ। यस ओरिएन्टेसन कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय अन्तर्गत
गर्ने तयारी छ, त्यो यदि राम्रो छ भने त्यो जोखिम कम मानिन्छ। मानौँ अब कुनै नगरपालिकामा चाहिँ 10वटा चाहिँ दमकल छ र विभिन्न किसिमका दमकल छन् र कुनै नगरपालिकामा एउटा मात्र दमकल छ भने कुनै एउटा फ्याक्ट्रीमा आगो लाग्यो भने जोखिमको अवस्था क्यालकुलेसन गर्दाखेरि जुन नगरपालिकामा 10वटा दमकल छ त्यसमा त त्यो जोखिम कम भयो, जुनमा एउटा मात्र छ त्यो चाहिँ ज्यादा भयो जोखिम। मेरो भनाइ के हो भने यदि हामी पूर्व तयारीमा जोड गरेका छौँ भने यो जोखिमको अवस्था एकदम कमको रूपमा लिन सकिन्छ र त्यही हामीले चाहिँ एउटा अवेरनेसको लागि चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरेको हो। यो सशस्त्र प्रहरी बलको चाहिँ ऐनद्वारा चाहिँ विशिष्ट व्यक्ति तथा महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा गर्नुपर्ने चाहिँ जिम्मेवारी हामीलाई प्राप्त छ। सोही अनुरूप चाहिँ हामीले विगतमा लामो समयदेखि नै यो विशिष्ट व्यक्ति तथा महत्त्वपूर्ण प्रतिष्ठानको चाहिँ हामीले सुरक्षा गरिरहेका छौँ। त्यही अनुरूप चाहिँ यो विभिन्न समयमा यहाँ बारा पर्सा जिल्लामा चाहिँ घटेका घटनाहरूको पनि हामी चाहिँ रेस्पोन्ड गरिरहेका छौँ। मधेस प्रदेश यो देशकै एउटा अर्थतन्त्रको चाहिँ मेरुदण्ड हो, त्यसमा पनि चाहिँ बारा पर्सा जुन करिडोर छ त्योमा चाहिँ मुख्य गरेर विशेष चाहिँ यो औद्योगिक क्षेत्र हो यो, त्यसको चाहिँ हामीले सुरक्षा गर्न सक्यौँ। त्यसमा चाहिँ हामीले एउटा यस किसिमका चाहिँ गतिविधिहरू गर्न सक्यौँ भने देशका अन्य औद्योगिक क्षेत्रमा समेत यसको चाहिँ सूचना प्रभाव हुन्छ र त्यसै किसिमको चाहिँ सम्पूर्ण ठाउँमा पनि तयारी हुन सक्छ भनेर हामीले मान्यता अनुरूपै यो करिडोरलाई हामीले छानेका छौँ। अब यो अघि मैले भने विपदको चाहिँ उदाहरण दिएँ। विपदमा चाहिँ आफै त्यो सामान मात्र नभएर त्यसमा चाहिँ कसरी प्रयोग गर्ने, समयमा कसरी प्रयोग भन्ने कुरा चाहिँ त्यहाँ कार्यरत जनशक्तिहरूलाई यो बारेमा जानकारी हुन अति नै आवश्यक छ। यदि हामीसँग चाहिँ सम्पूर्ण किसिमको चाहिँ इक्विपमेन्ट छ र समय पनि छ, तर चाहिँ त्यहाँ त्यही समयमा नै त्यो इक्विपमेन्टहरू चाहिँ प्रयोग गर्न सकिएन भने त्यसको कुनै अर्थ हुँदैन। त्यसैले चाहिँ यस्ता किसिमका कार्यक्रमहरूले निश्चय नै एक किसिमको चाहिँ त्यहाँ कार्यरत कर्मचारीहरूलाई एक किसिमको कन्फिडेन्स बढाउँछ र यस्ता किसिमका कार्यक्रमहरूले त्यहाँ कार्यरत कर्मचारीहरूलाई म यो कुनै पनि यस्तो विपद जोखिममा चाहिँ म यो यस्तो यो काम गर्छु, मेरो चाहिँ यो टास्क यो भन्ने कुरा चाहिँ उहाँहरूले पहिले नै आफ्नो चाहिँ मनस्थिति तयार गर्नुभयो भने कुनै घटना घटेको अवस्थामा चाहिँ उहाँहरूले रेस्पोन्ड गर्न सक्नुहुन्छ। अघि पनि नेपो भेटका उहाँ अध्यक्षज्यूले भन्नुभयो र त्यहाँ सामान हुँदाहुँदै पनि प्रयोग गर्न सकेनन् मान्छेले। यो त्यस्तो अवस्था नहोस् भन्नुको लागि नै हामीले यस किसिमका चाहिँ कार्यक्रमहरू चाहिँ आयोजना गरेको हो। यो अब यस 2 दिने अभिमुखी कार्यक्रममा यो पहिलो दिनमा चाहिँ अघि मलाई जानकारी प्राप्त भए अनुसार चाहिँ हामीलाई यो विभिन्न किसिमका चाहिँ एक्सपिरियन्सहरू सेयरिङ गर्ने र जानेका कुराहरू चाहिँ यहाँ सेयर गर्ने भन्ने कुरो छ भने दोस्रो दिनमा चाहिँ यसलाई हामीले डेमोन्स्ट्रेसनको रूपमा चाहिँ हामीले कार्यक्रम राखेका छौँ। यसबाट चाहिँ खालि थ्योरिटिकल ज्ञान मात्र नभएर अभ्यास गर्दाखेरि रियल सिनेरियोमा चाहिँ कसरी काम गर्ने भन्ने कुरामा चाहिँ यो जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निश्चय नै फाइदा हुनेछ भन्ने कुरामा चाहिँ मैले यो विश्वास लिएको छु। अहिले चाहिँ देशको आर्थिक अवस्था अपेक्षाकृत जुन किसिमको चाहिँ वृद्धि हुनुपर्ने त्यो नभएको हुँदा चाहिँ हामीले चाहिँ स्पेसलाइज युनिटहरू राख्न नसक्ने अवस्था छ औद्योगिक त्यो घरानाहरूमा। त्यो भएको हुनाले चाहिँ कुनै एउटा इन्डस्ट्रीमा परेको समस्या र को अवस्थामा अर्को इन्डस्ट्रीकोमा कार्यरत कर्मचारीहरूले आफ्नै जस्तो ठानेर, आफूलाई परेको जस्तो ठानेर चाहिँ समयमा नै रेस्पोन्ड गरेको अवस्थामा हामीले ठुलो धनजनको नोक्सानी हुनबाट बचाउन सक्छौँ। त्यसैले यस्ता किसिमका कार्यक्रमहरूले एक किसिमको चाहिँ समन्वयको वातावरण पनि दिने र समयानुकूल जसरी चाहिँ यो जोखिमहरू पनि चेन्ज हुँदैछ समयअनुसार, परम्परागत रूपमा चाहिँ जुन किसिमको जोखिम थियो अहिले नयाँ अवस्थामा नयाँ टेक्नोलोजी आएको अवस्थामा त्यसै किसिमको चाहिँ जोखिमको पनि स्वरूप चेन्ज भइ नै रहेको छ। त्यसैले चाहिँ यो त्यसैले अब आउने दिनहरूमा कसरी तयार गर्ने, जोखिमको लागि चाहिँ हामी कसरी चाहिँ यो इक्विपमेन्टहरू लगायत त्यसका प्रयोग गर्ने चिजहरू कुन समयमा कसरी कोबाट सहयोग लिन सकिन्छ भन्ने कुराहरू यस्तो प्लेटफर्मले निश्चय नै सहयोग पुर्याउनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र यो अब सशस्त्र प्रहरी बललाई पनि सबै हामी एक्सपर्टै हो भन्ने पनि छैन, किनभने यो प्राइभेट सेक्टरमा पनि एक्सपर्टहरू हुनुहुन्छ। उहाँहरूले जानेका कुराहरू पनि उहाँहरूले यदि हामीलाई सेयर गर्नुभयो, कुनै पनि कार्यक्रममा बोलाउनु भयो भने अवश्य हाम्रो त्यहाँ उपस्थित हुनेछ। किनभने सहकार्यबाट नै कुनै पनि चाहिँ समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छु। किनभने अहिले सीमित आयोजना गर्नुभएको छ र अन्य निकायहरू नेपाल आयल निगम, यो नागरिक उड्डयन र अर्गनाइजेसन लगायत अन्य निकायहरूसँग समन्वय गर्नुभएको छ।
हुन्छ, त्यस्तो
त्यसको लागि चाहिँ हार्दिक धन्यवाद समेत दिन चाहन्छु।
जति छ त्यतिले।
र आगामी दिनमा यस्तै किसिमका कार्यक्रमहरू यो मधेसका अन्य प्रदेशमा पनि मधेस प्रदेशका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई समेत अनुरोध गर्दछु, किनभने चाहिँ अहिले हामीले चाहिँ कन्सन्ट्रेसन चाहिँ यो वीरगञ्ज र सबै लेभलको भए पनि विपद सबैको लागि विपदै हो। त्यसको असर अन्तत देशको अर्थतन्त्र र एउटा इन्डिभिजुअलमा पनि पर्छ र जुन ज्यालादारी काम गर्ने कर्मचारी छ त्यसको घर परिवारमा पनि पर्ने भएको हुनाले यसमा हामी सबै सचेत हुनुपर्छ भन्ने कुरामा म आग्रह गर्न चाहन्छु। र यो कार्यक्रम सञ्चालन गर्नका लागि सम्पूर्ण पक्षले जुन सहयोग गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद तथा कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो शुभकामनाको दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
त्यो एकजना मोटरसाइकलले आफ्नो हेलमेट चाहिँ लिएर निस्किया छ, हेलमेटलाई ह्यान्डलमा झुन्ड्याइदिएको छ र त्यसको एक्सिडेन्ट हुँदाखेरि कपाल फाटेर त्यहाँ चाहिँ एक्सिडेन्ट भएको अवस्था हामीले हेरेका छौँ। यो चाहिँ कुराहरू जब हामीसँग सेफ्टी इक्विपमेन्ट्सहरू छन् भने ती कुराहरू अब इन्डस्ट्रीमा के हुन्छ भने म्यानेजमेन्टले सेफ्टीका मेजर्सहरू राखेका हुन्छन् फ्याक्ट्रीमा, तर त्यो एउटा सुपरभाइजर, सेफ्टी रिलेटेड सुपरभाइजर नभएको हुनाले केही मजदुरले त्यहाँ युज गर्छन्, केही युज गर्दैनन्। अब युज गर्दैनन् भने कुनै एक्सिडेन्ट भयो भने त्यहाँ चाहिँ ठुलो एउटा मानव क्षतिको कुराहरू हामीले दिनदिनै यो इन्डस्ट्री, यो त हामी इन्डस्ट्रियल कोरिडोर आज बसिरहेछौँ र इन्डस्ट्रियल कोरिडोरमा दिनदिनै हामी हेरिरहेछौँ, ठुल्ठुला घटनाहरू भइरहेका छन्। अस्ति नै अघि नै हाम्रा पूर्व वक्ताले भन्नुभयो उहाँको उद्योगमा आग लागि भयो। यस्तै एउटा ट्रेनिङमा म गएको थिएँ र ट्रेनरले के जानकारी गरायो भने, आज मैले त्यो सानो कुरा हो, जानकारी मलाई लाग्छ कि गराउनुपर्छ यहाँ। आग लागि हुँदाखेरि जस्तै अब इन्डस्ट्रीहरू त इन्डोर हुन्छ नि धेरै, आग लागि हुँदाखेरि या घरको कुरा भनौँ हामी, त्यहाँ चाहिँ जलेर मर्ने चाहिँ धेरै कम हुन्छन् र अक्सिजन त्यो आग लागि भयो भने त्यो धुवाँ हुन्छ, धुवाँले अक्सिजनलाई खतम पारिदिन्छ र त्यो सास चाहिँ दम घुटेर मर्ने चाहिँ धेरै घटनाहरू हुन्छन्। त उहाँ ट्रेनरले के भन्नुभयो भने यस्तो कुनै पनि घटना भयो भने फ्लोर लेभलभन्दा 1 फिट माथि अक्सिजन रहन्छ। जतिसुकै आगो जतिसुकै स्मोक भए पनि त्यो फ्लोर लेभलबाट 1 फिटसम्म अक्सिजन हुन्छ र तपाईँ सुतेर गेटतिर तपाईँ अगाडि बढ्नुभयो भने त्यो दम घुटेर मान्छेको मृत्यु हुन सक्दैन। यो एउटा सानो हो, फ्रीको एउटा मैले यहाँ।
पनि छैन। अहिले पनि बाजुराका भूकम्प पीडितहरू टिनको घर नपाएर खाली आँगनमा बसिरहेका छन्। त्यस पछाडिका अहिलेको आगलागीको कहानी भन्ने हो भने त असाध्यै नै गाह्रो छ। यो अवस्थामा आज यो जुन कार्यक्रम आयोजना गरियो असाध्यै सान्दर्भिक छ। यसमा विशेष गरेर उद्योगमा चाहिँ कसरी हामीले चाहिँ विपद व्यवस्थापन गर्ने, कसरी भूकम्प आएको बेला कसरी जोगाउने, कसरी आगो लागेको बेला जोगाउने, कसरी हावाहुरीमा गएर सिकाइनु, यो सिकाइनुपर्छ। र हरेक उद्योगले यो अहिले शम्भुनाथजीले भन्नुभयो, उहाँको आफ्नो समस्या भन्नुभयो, हरेक उद्योगले यसको लागि पूर्वाधार तयार गर्नुपर्छ। अलिकति खर्च लाग्छ, अलिकति मेहनत हुन्छ, तर त्यसको रिजल्ट असाध्यै धेरै राम्रो आउँछ। त्यसैले गर्दाखेरि के छ भनेदेखि हामीले वीरगञ्ज उद्योग वाणिज्य सङ्घले अहिले भर्खर एसपी साहबसँग सल्लाह गऱ्यौँ, हरेक उद्योगलाई हामी इन्डिभिजुअल बोलाउँछौँ, उहाँबाट विशेषज्ञ लैजान्छौँ, विशेषज्ञ लैजाएर हामी पनि सहयोग गर्छौँ, हामी सहजीकरणको काम गर्छौँ। उद्योगमा विपद व्यवस्थापनका लागि गर्नुपर्ने प्रारम्भिक कार्यहरू सबैले गरेर त्यसको लिस्ट बनाएर एक ठाउँमा त्यसलाई चाहिँ मोनिटरिङ गरेर राख्नुपर्दछ। हामी यो अब अभियान चलाउँछौँ। हामीले धेरै केही उद्योगहरूले गरेका छौँ, ठुला उद्योगहरूले गरेका छौँ। मैले एउटा उद्योगमा गरेको छु, एउटा उद्योगमा गरेको छैन। म आफै भन्दछु, एउटा उद्योग अलिक सानो उद्योग गरिनँ, ठुलोमा गरेँ, सबै कुरा यसका पूर्वाधार गरेको छु। तर त्यसले पुगेन, सबैले गर्नु पर्यो। त्यो उद्योग जाँदा उद्योग जाने भनेको देशको नोक्सान हुने हो, हाम्रो सबै बर्बाद हुने हो। त्यसलाई गर्ने यही क्रममा हामीलाई सबैभन्दा बढी फिल के भइदियो भनेदेखि 700-800 उद्योग छन् वीरगञ्ज बारा पर्सा औद्योगिक कोरिडोरभित्र पो 800 उद्योग छन्। यो उद्योगको लागि उद्योगको सबैभन्दा ठुलो दर्दनाक अवस्था के भने आगलागी नै हो। आगलागी नियन्त्रणको लागि हामीले 5 वर्ष 10 वर्षदेखि कन्टिन्युस सरकारसँग मागिराख्यौँ, हामीलाई एउटा दमकल दिनुहोस्। दमकल दिँदाखेरि कुनै बढी खर्च लाग्दैन। त्यतिखेर औद्योगिक सुरक्षा बल थियो, औद्योगिक सुरक्षा बल परवानीपुरमा पनि थियो, उता जीतपुरमा पनि थियो। औद्योगिक सुरक्षा बलको काम भनेकै उद्योगको सुरक्षा गर्नु हो। उद्योगको पहिलो सुरक्षा भनेको विपद व्यवस्थापन हो, विपद व्यवस्थापन हो। त्यसको लागि आगलागीबाट जोगाउनको लागि एउटा दमकल दिनुहोस्। त्यहाँ ट्रेन पात 163 जना दरबन्दी थियो त्यतिखेर, त्यहाँ परवानीपुरमा 163 जना प्रहरीको दरबन्दी छ। ड्राइभर छुट्टै चाहिँदैन, खर्च छुट्टै चाहिँदैन। यो तुरुन्तै सबभन्दा पहिले हामीले कुनै पनि विपद पऱ्यो भने पहिलो भन्ने निकाय भनेको सशस्त्र प्रहरी नै हो अथवा प्रहरी नै हो, आर्मी नै हो। हामी सबभन्दा पहिले त्यहाँ पुग्छौँ। उसले सुन्ने साथ आफूसँग तयार भएको दमकल लिएर जाँदाखेरि आधी समस्या सकिन्छ भनेर हामीले राज्यलाई बार बार भन्यौँ र कतिसम्म भन्यौँ भनेदेखि बरु सहकार्य गरौँ, निजी क्षेत्रसँग सहकार्य गरौँ, एमओयु सही गरौँ, कसले के भूमिका गर्ने हो, लगानी गर्नुपर्छ भने अलिकति लगानी हामी पनि गर्छौँ, राज्यले पनि गरोस् र त्यसको मेन्टेनेन्स भनेको सञ्चालन सशस्त्र प्रहरीको युनिटलाई जिम्मा दियौँ। त्यतिखेर औद्योगिक क्षेत्र थियो, औद्योगिक सुरक्षा बल थियो, अब अहिले गढहरू भएर छन्, गढलाई दिइदिउँ र त्यो गर्दाखेरि एउटा बडा राम्रो काम हुन्छ, त्यो क्रिएटिभ काम हुन्छ भनेर हामीले धेरै धेरै नै माग्यौँ। तर निजी क्षेत्रको कुरा सुन्ने राज्यको चलन छैन। राज्यले निजी क्षेत्रको कुरा चाहिँ सधैँ अब हामी शासित उनीहरू शासक जस्तो, वास्तवमा कर हामी तिर्छौँ त्यो होइन। त्यो अवस्थाले हाम्रो सुनेन, लास्टमा दियो। या अहिले अलिकति के के कारणले हो भने केही सार्वजनिक भएर दमकल किन्यो प्रदेश सरकारले, हामीलाई दिएन। अब यो के विपद व्यवस्थापन भनेर नेपाल प्रहरीको यो उहाँ जिल्ला प्रहरी कार्यालय अगाडि छ, त्यहाँ त्यो नेपाल प्रहरीको एउटा अफिस छ, त्यसलाई दियो। त्यो दमकल कहाँ छ थाहा छैन, हामीसँग सम्पर्क छैन। त्यसले गर्दाखेरि त्यसको जुन उपयोगिता हुनु उपयोगिता भएन र हामीलाई काम लागेन। हामी गर्छौँ, मैले पहिले नै भने विपद व्यवस्थापन यो हामीलाई आँखा देखाइदिएको हो। आज यो आँखा देखाइदिएर जुन असाध्यै नै राम्रो काम गरेको छ, हार्दिक आभार पनि व्यक्त गर्दछौँ। हामी यो कामलाई अगाडि लाग्छौँ, गर्छौँ, मेहनत गरेर गर्छौँ, तर सरकारले पनि सपोर्ट गरिदिनु पऱ्यो, हाम्रो कुरा सुनिदिनु पऱ्यो। कमसेकम पूर्वाधार एउटा दमकलले एउटा उद्योगलाई जोगायो भनेदेखि सम्पूर्ण क्षेत्रलाई जोगाउँछ, त्यसको त्यत्रो भूमिका हुन्छ। त्यसमा हामीलाई सहयोग गर्नु पर्यो र एउटा जस्तो यसको कमसेकम सकियो भने केमिकल दमकल, सकिँदैन भने पानीकै भयो भने पनि पहिलो केमिकल दमकल अलिकति महँगो हुन्छ, पानीकै भए पनि हाम्रो पूर्वाधार हुन्छ। यस्ता कुराहरूमा हामीले कुरा गरेर जाने कुरामा जानलाई म यही मञ्चबाट पुनः आग्रह गर्दै र यो कुरामा हाम्रो उद्योग वाणिज्य सङ्घको तर्फबाट विपद व्यवस्थापन हामीले भनेको उद्योगले गर्ने कुराहरूमा हामी सकेसम्म कोसिस गर्छौँ। तपाईँहरूको साथ सहयोग चाहिन्छ भन्दै बिदा हुन्छु। धन्यवाद। आएको आगो हामीले देखिराखेका छौँ। एकजना मान्छे मर्दाखेरि मरिराखेका छन्, जलिराखेका छन्, सयौँ घरहरू दिनदिनै सुन्नुपर्छ। रेडियो बन्द गर्ने हिसाबले समाचार आउँछ, टिभीमा आँखा हेर्न सकिँदैन, त्यो बिलाउन त्यो अप्ठ्यारोहरू। त्यसरी चाहिँ हामी दैवी प्रकोपको पीडित छौँ र आगलागीको पीडित छौँ। यो अवस्थामा हामी गुज्रिरहेका छौँ। असाध्यै नै मार्मिक अवस्था छ। हाम्रो क्षमता पनि छैन जति।
ती कुराहरू, यसका विषयवस्तुहरू र न्यूनीकरणदेखि लिएर उच्च जोखिमहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ एउटा त्यसको खाका तयार गरेर साना कुरादेखि लिएर ठुला कुराहरूलाई चाहिँ हामीले चाहिँ प्रत्येक फ्याक्ट्री इन्डस्ट्रियल लाइनहरूमा हामीले चाहिँ यसरी सबैलाई चाहिँ गराएर सिकायौँ, तालिमहरू दियौँ, यिनीहरूलाई चाहिँ इन्भल्भमेन्ट गऱ्यौँ भन्ने कुराहरू चाहिँ जो बेसिक चिज भनेको त्यहाँका नर्मल तल लेबरहरू जो एउटा स्टाफहरू हुन्छन्, जो कर्मचारी हुन्छन्, उनीहरूबाटै दुर्घटनाहरू हुने, उनीहरूबाटै चाहिँ जोखिमहरू बढ्ने, उनीहरूकै हेलचेक्र्याइँबाट, उनीहरूकै मिस्टेकबाट, उनीहरूकै अन्जानबाट यी कुराहरू हुने गर्छन् होइन। त्यो गर्दाखेरि हामी जति यहाँ प्रतिनिधित्व व्यक्तिहरूले हामीले आफूले चाहिँ सिकेर जानेर पनि हामीले उनीहरूलाई युटिलाइज गर्न चाहिँ सकिराखेका हुँदैनौँ।
कमसेकम जुन फिल्डमा, जुन विभागमा, जुन मतलब डिपार्टमेन्टमा जति पनि वर्करहरू छन्, ती वर्करहरूलाई चाहिँ हामीले मिलाएर सबैलाई चाहिँ एउटा चाहिँ ग्रुपिङमा गराएर उनीहरूलाई केही कुरा सिकायौँ गऱ्यौँ भने कमसेकम एउटाले चाहिँ केही कुरा सिक्ला, अर्काले केही कुरा सिक्ला गर्दाखेरि यी कुराहरू कमसेकम सबैसँग केही न केही नलेज होला, उसँग केही न केही ज्ञान होला। गर्दाखेरि सबैको न्यूनीकरणले गर्दाखेरि त्यहाँ अलिकति कुनै पनि ठुला दुर्घटनाहरू, ठुला तथा जति पनि ती मतलब अकल्पनीय घटनाहरू चाहिँ हुनबाट जोगिन्छ भन्ने मलाई लाग्छ। यति।
मान्छे यदि 40 जनाको टिम पुग्यो भने त हामीलाई त दमकल आउनुभन्दा पहिला नियन्त्रण गर्न सक्छौँ। यसमा पनि अलिकति छलफल गर्नुपर्ने जरुरी छ, किनकि हामीले आफू एकजनाले गर्नु र 40 जनाले गर्नु पक्कै फरक पर्छ। त्यसैले हामी सबै साथीहरूलाई उहाँले जुटाइदिनु भएको छ। हामीले कुनै पनि घटना भयो भने एक आपसमा मिलेर 40 जनामा 20 जना पुग्यो भने त हामीले त जुन अनस्किल मान्छेलाई त त्यहाँभित्र पसाउनु मिलेन। हामी स्किल मान्छे 20 जना मात्रै तयार गरेर हामी आफूमा बस्न सक्यौँ भने हामी ठुलो घटनाबाट जोगिन सक्छौँ। चाहिँ आगलागी हुनै सक्दैन, यो त खालखालको विषय हो जस्तो लागेको थियो। र आगलागी भइसक्दाखेरि सबै त्यहाँ 150 जना लगभग कर्मचारी एक सिफ्टमा काम गर्नुहुन्छ। 150 जना कर्मचारी नै फ्याक्ट्रीबाट बाहिर निस्किनुभयो र दमकल आउँछ, आगो निभाउँछ भनेर प्रतीक्षा गर्न थाल्नुभयो। अब दमकल आउन त 2-3 घन्टा लाग्यो। 2-3 घन्टामा त्यो आगो चाहिँ भयावह कन्डिसनमा भइसकेको थियो। त्यसपछि चाहिँ कोही साथीहरू चाहिँ भिडियो बनाउनमा व्यस्त हुनुभयो, कोही मिनरल वाटर लगेर आगो निभाउन थाल्नुभयो र कोही चाहिँ सबै छतमा गएर रमिता हेर्न थाल्नुभयो। जबकि त्यो आगो सानो थियो, तर 3 घन्टा 4 घन्टा दमकलको प्रतीक्षा गर्दाखेरि त्यो आगोको भयावह कन्डिसन भयो। र त्यो आगो नियन्त्रण गर्नलाई 10वटा दमकललाई लगभग लगभग 6देखि 7 घन्टा चाहिँ टाइम व्यस्त भयो। र यसमा चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्ष मोहन शर्माजी पनि सक्रिय भएर उहाँ आफै पनि लाग्नुभयो आगो निभाउनलाई, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र म चाहिँ संजोगवश यहाँ थिएन, इन्डियामा थिएँ, बाहिर थिएँ र त्यहाँ खबर मात्रै पाएको मैले यसो यसो भएको रहेछ भनेर। त्यसपछि चाहिँ आएर फ्याक्ट्रीमा एउटा कमिटी बसाएँ र कमिटी बसाएर चाहिँ यो के को कारणले रहेछ भन्दाखेरि अब त्यहाँ अलिकति सर्ट सर्किट भयो, सानो आगो थियो, तर त्यसलाई कसरी नियन्त्रण गर्ने भनेर कुनै पनि हामीसँग ऊ थिएन। इक्विपमेन्ट थियो तर चलाउने मान्छे स्किल थिएन। त्यसले गर्दा यत्रो ठुलो चाहिँ दुर्घटना भयो। र त्यसपछि त्यही केही कारवाही पनि गर्यो र पछि चाहिँ सचेतनामूलक हल्का कार्यक्रमहरू पनि गर्यो। दोस्रोचोटि चाहिँ तपाईँको 12 घन्टा जति हाम्रो सबैलाई थाहा छँदैछ, 10 घन्टा 12 घन्टा औद्योगिक क्षेत्रमा लोड सेडिङ छ र यसमा चाहिँ डिजी चाहिँ हिट भएर ब्याट्री पड्केर आगलागी भएको रहेछ। अनि त्यो आगलागी हुँदाखेरि चाहिँ हजुरको लगभग हाम्रै कर्मचारीले अलिकति सिकिसकेका थियो र उनीहरूले जुन हामीसँग साधारण इक्विपमेन्टहरू थियो त्यो इक्विपमेन्टहरूले नै त्यसलाई नियन्त्रणमा लिएर त्यसलाई चाहिँ निभाउन सफल भयो। जबकि पहिलाभन्दा चाहिँ पछिको घटना ठुलो घटना हो। त्यो घटना भनेको पहिला त सर्ट सर्किट भएर सानो आगो थियो भने यो त डिजीको ब्याट्री पड्केर ठुलो आगलागी भयो, तर हाम्रै साथीहरूले चाहिँ यसलाई निभाउन सफल हुनु। हामीलाई चाहिँ 12-12 घन्टासम्म लोड सेडिङ गरिदिनु भएको छ। यो चाहिँ कामको जायज विषय हो र हामी उद्योग कसरी चलाउने यसमा पनि सबै साथीहरूले छलफल गर्न अलिकति जरुरी देखिराखेको छु, होइन?